उम्किन पाउँदैनन् भनेर लिएर गएर हेर्न थन्क्याइदियो थन्क्याइदियो। देशको कानुन हो त्यो। ल रवि लामिछाने दोषी नै भए पनि त यत्र एक एक वर्ष लाग्छ पुतपक्ष गर्न। एउटा कोही उनीहरूले सर्वसाधारण पर्यो भने तपाईँ हामीले यहाँ के भनेदेखि ओहो हाम्रो जस्तै हो नि सन्तान जनताको भनेर भनिदिने हो भने त स्वर्ग भइहाल्थ्यो। भएन अब के भयभरका सरकारी जग्गा बेच्ने घोटाला गर्ने कति खाने त अब के दिनको 60,000 गरिब कुरो मारेर यिनीहरूलाई मार्नुपर्छ पर्दैन
अहिले भिजिट भिसा काण्डको गृहमन्त्री रमेश लेखकको जुन आइरहेको छ,
होइन त, यिनीहरूलाई मार्नुपर्छ पर्दैन। हिजो रविलाई चाहिँ भने
नेपाली जनता बेचेर मानव तस्कर गरेर दैनिक 50 लाखसम्म उठाएको छ।
होइन तपाईँ आफै विचार गर्नु भने हिजो गएर रविलाई चाहिँ भने राजीनामा गर भन्ने, त्यसो मुखा मारो लेखानलाई उसैले भने होइन, उसले राजीनामा दिनुपर्छ पर्दैन।
हो संसदमा उहाँले भन्नुभएको
अब तपाईँ हामीले के गर्ने यो देशमा? यो देशमा उनी बस्नु दिन्छन्? भएभरको बाबुबाजेले जोडेर खेतीपाती चाहिँ नि फाइनेन्समा राखेर र ब्याङ्कमा राखेर विदेश जाने, उनीहरूले वहाँबाट कमाएर भाँडा माझेर कमाएर पठाएको पैसा यी काटो लाउने, कस्तो मुजी कुपुत्र मुजी जन्मिएका यस्ता कुपुत्रले चलाएको देश, सुपुत्रले चलाएको भए यस्तो हुन्छ?
हो।
ल तपाईँहरू आफै विचार गर्नु।
रवि बालेनहरूले उनीहरूको खुट्टा तान्ने काम गरिरहेको छ सरकारले।
अनि अब त्यो बालेनले के गरेर त बालेनले त तैँले गरेको छ त, बालेनले घुस 5 रुपियाँ मात्रै खाएको काहीँ थाहा पायो भए थन्काइसक्यो, उसले त राम्रै गर्नु खोजेको छ नि।
छैन हो।
अब यसले गर्दा असुलो पर्छ भनेर हेर्न त्यहाँ बालेनलाई खेदेको भनेपछि अब यो के भयो
हुन्छ बा, ठिक छ। अहिले
त्यही त त्यही त।
भने भएभरका
यही सफाको
त्यसो भए तपाईँलाई नि रिस उठ्या छ यो देशको शासन चलाउने व्यक्तिहरू छ।
चाहिँदो काम छ त, चाहिँदो काम छ भन्नु न।
बालेन रवि हर्क चाहिँ ठिक छन्,
मैले भनिनँ भने उनीहरूले अलिकति के गर्छु भनेर आए, उनीहरूलाई अगाडि बढ्न दिएन। तर कसले दिएन त भन्दा यो अपुत्र के आफ्नो सन्तान नहुने।
किन नदिया जस्तो लाग्छ बा?
अब खोइ के यो सबै झोलेलाई पाल्नलाई हो कि अब होइन,
कि आफ्नो ठाउँ खान्छ, हाम्रो ठाउँ खान्छ, हाम्रो पद कुर्सी खान्छ भनेर?
वास्तवमा लुटेर खाए, लुट्नलाई पाइँदैन भनेर
त्यो वास्तविक चाहिँ कुरा उनीहरूले गरे के भनेदेखि हामीले लुटेका चोरेका मारेको जति यिनीहरूले सबै पत्ता लगाउँछ, यो मर्ने बेला गएर झ्यालखान बस्नुपर्छ भनेर उनीहरूलाई अगाडि बढ्न न। ल होला कि अनि यिनीहरू के राम्रो, यिनीहरू सबै थोक खोले थुनिनु पर्दैन त, त्यो रवि थुनिनु पर्दैन त।
ए मर्ने बेलामा झ्याल खान बस्नुपर्छ भनेर।
दिनको 60 लाख रुपियाँ दाम छ नि गरिब कुरुवाको मारेर खाने, ती गरेर थुनिनु पर्दैन,
ए त्यो भिजिट भिसाको भने तपाईँले?
थुनिनु पर्छ पर्दैन भन्नु त।
ए अनि होइन भन्छ त फेरि काङ्ग्रेसले।
अनि चोर अब हो भनिदियो भनेदेखि उसलाई समातेछु, ऊ पनि तैँले पनि चोरेको थिइस् भनिदिन्छ। चोरै चोर ठाउँमा के गर्ने?
चोरै चोर जस्तो लाग्छ है।
तपाईँ आफै विचार गर्नु न, तपाईँको ठाउँमा तपाईँले चोर्या मैले थाहा पाएको छु, मेरो ठाउँमा मैले चोर्या तपाईँले थाहा पाउनु भएको छ।
हो
तपाईँलाई मैले चोर भन्यो भने त तँ पनि चोर भन्दा तपाईँले भनिहाल्नुहुन्छ।
भन्छ भन्छ, त्यो चाहिँ सही उदाहरण थिए।
ल कुरो हो कि नि तपाईँ आफै भन्नु। अनि सबै बेसिया बानीहरू चोर छ खातेहरू, अनि यस्ता खाते
त्यति रिस उठ्या हजुरलाई, त्यति रिस उठ्या यो देशको शासन चलाउने व्यक्तिहरू छ।
भेटाउनेहरू मैले कार्ड कानुन लाग्दैन भने काटिदिन्थेँ म त मुजी खातेहरूलाई। मैले अघि नै भनिनँ, अपुत्राले चलाएको देश कस्तो होला तपाईँ आफै विचार गर्नु।
ए
आफ्नो छोरा छोरी सबै भएको भए आफ्ना छोरछोरीलाई पढाउन दुःख गर्ने यस्तो हुँदो रहेछ भने जनता पनि त यस्तै हो नि भनेर ज्ञान आउँथ्यो होला नि। कुरा हो कि भन्नु? अब अहिले तपाईँलाई के भने आफ्नो घर सफा राखेको भएर यहाँ पनि सफा भइदियो हुन्थ्यो भनेर विचार गर्नु पर्यो।
हो हो हो,
कुरा हो कि अब तपाईँको घरै फोहोर घरै गनाउने हिँड्न नहुने ठाउँ भए तपाईँलाई यहाँ सफा गर्न के जरुरत?
मतलब थिएन।
यसका छोरछोरी भइदिए भए त्यसलाई ज्ञान आउँथ्यो होला नि। अब लुट्या छ सबै झोले पालेको छ, भोलि झ्यालखान जानुपर्छ
बिगार्न त सबैले बिगार्यो होला नि त बा। देश त देशको यो सिस्टम एउटा राम्रो नबने त सबैले होला नि त,
भन्न खोजेकै त्यही त भने सिस्टम बनाउने जति सबै चोर भने सबै पार्टी चोर भने
सबै चोर। अब राम्रो मान्छे चाहिँ कहिले पुग्ला जस्तो लाग्छ तपाईँलाई? आशा लाग्छ कहिले काहीँ?
त्यही सेरेलाई के चाहियो भन्नु त?
के चाहियो होला?
हिजो माग्ने मुजी आएर बुढीखण्डमा त्यत्रो एरिया लिएर त्यसो भएको ढिकुरो बनाएर बसेपछि अब चाहिँ देश बनाउनु त अब पुग्यो भन्नुपर्छ पर्दैन? पर्छ पर्दैन?
डडेलधुरा जस्तो विकट ठाउँबाट आएको मान्छे हो।
ल ल कुरा हो कि भन्नु न।
ए ए
अब मलाई पुग्यो, जनतालाई पनि केही आनन्द दिउँ त भन्नुपर्छ पर्दैन? अब कति लुटे पुग्ने रहेछ त हत्यारा पातकीहरूलाई।
भनेपछि मान्छेलाई नमरुन्जेलसम्म लोभै लोभ लाग्दो रहेछ, लोभै लोभले जाने भए।
होइन नि, प्रचण्डको छोरो मर्यो, स्वास्नी मरी, कुरा हो कि त्यो खातेलाई के चाहिएको थियो?
मर्यो मर्यो।
अब बस्ने त सैन्य मुलुक चोरेर लुटेर आफ्नो परिवारलाई त ठाउँ ठाउँ पुर्याएको छ नि। यही बेला चाहिँ नि यसो गरेर चाहिँ अलिकति देश बनाउनु त नाउँ चलाउँ भनेर खोज्नुपर्छ पर्दैन हो कि नि? मैले भनेको कुरा भन्नु
त्यो त तपाईँले भनेको कुरो सही हो,
हो बा, हामीले
के गर्ने?
तर तपाईँले भनेको कुरो सही हो बा, अलिकति शब्द मिलाएर बोल्दै भए हुन्थ्यो कि भन्ने कुरो।
भन्दा हजुरले धेरै भोग्नु भएको छ।
सब मिलाएरै पातकीहरूलाई पातकी हुने कि होइन नि तपाईँ आफै भन्नु न।
सबै मिलाउन बोल्नुपर्छ भन्छ।
देशका जनता बेचेर खाने पातकी हुन् कि होइनन् तपाईँ आफै गेस गर्नु। मैले भन्नु खोजेँ अर्थ
अलि स्वर मिलाइदिए भए हुन्थ्यो भन्ने कुरो, अलि अलि गाली गरेर भनिदिनु भयो भन्ने कुरो।
स्वर त के सोध्ने, गाली त गाली नै काट्न पर्नेहरूलाई गाली हो।
त्यति रिस उठ्यो तपाईँलाई। ए
पातकी अपुत्रा पातकी हुन् र तपाईँहरूले प्रचारै गरेन।
घर कता हजुरको?
मेरो घर काठमाडौँ जिल्ला नै हो, अलिकति माथि पर्छ
माथितिर काठमाडौँ नै हो। गाउँघर त
गाउँघर माथि जितपुर फेरि
जितपुर फेदीबाटै अहिले यता सर्नु भएको छ कि जितपुरै?
होइन। म घरबाट आएको धेरै टाढा पर्छ, नजिकै पर्छ।
ए
पहिला म यो खानपानको काम गर्थेँ, अहिले जागिर छुट्यो।
हजुर हजुर।
अनि यसो फुर्सद भयो बेला बजारतिर धुवा ठुलो, यसो घरतिर पनि काम छैन, अनि यसो एक राउन्ड लाग्यो, अनि घर जानलाई यसो पस्यो, अलिकति हट्लिनु आएको
ए जे भए पनि देशको वातावरण यो भइराखेको प्रति
ए हुन्छ
र यो देशको ए
तपाईँलाई सुख सुविधा ऊ आनन्द मिले छैन।
होइन आनन्द त अब एउटा छोरो चाहिँ हेर्नुहोस् बाहिर गएको छ, घर बनाएको छ, छोरोले दुःख गरेर उहाँबाट कमाएर पठाएर बस्ने खाने बुढाबुढीलाई आनन्द छ घरमा। अब त्यही छोराले उहाँ भाँडा माझेर कमाएर पठाएको पैसा चाहिँ रेमटेन भनेर यी हत्यारा पातकी खाने, देशको चाहिँ यस्तो हविगत बनाउने भनेपछि हो भन्न खोजेको।
जनता मतलब नगर्ने, जनता बाँच्यो मर्यो कहाँ गयो के गर्यो कस्तो सिप छ कोसँग के छ कसो गरौँ देश विकास गरौँ भन्ने सोच चाहिँ आएन।
अब यी सब भन्नु मैले भन्न खोजेकै त्यही हो, ती सबै त्यसरी चाहिँ नि त्यत्रो घर खेतै सकेर बाहिर जाने मान्छेहरू अहिले अमेरिकाले गई गई पठाइदियो होइन।
गफै गफ मात्र गरे भन्ने कुरा तपाईँको। हो
अब तिनीहरू घर न घाट भयो कि भएन भन्नुहोस् त।
भयो।
अब साउको पैसा तिर्नलाई कहाँबाट कमाएर ल्याएर तिर्ने, अब भएको जिम्मी जग्गा साउले खाइदिएला, बिल्लीबाट छैन जनताको। अनि यी पातकी उनकी होइनन्।
अनि रवि लामिछानेलाई फेरि काठमाडौँ दिल्ली बजारले आउँछु भन्दा पनि आउन लाए ठिक्क परेलाई पनि रोकिदियो भन्छन्।
अनि त्यही यहाँ आएपछि उसो सेटिङ मिलाएर केही गरी फुत्क्यो भने झ्यालखान जानुपर्छ भन्ने भन्ने फेरि रोक्ने,
ए फेरि फुत्क्यो भने।
रोक्नु होइन। उसको कुर्पक्ष गर्न यति लामो समय राख्नै पर्दैन।
अहिलेसम्म प्रमाण पनि फेला परेको।
कसैले मान्छे मार्यो फलानामा यस्तो भयो भन्यो भने 24 घन्टाभित्रमा झ्याप्पै समाउँछ पुलिस। अब त्यो सबै पावर लाएर होइन त, त्यो
ए रविलाई यता ल्याउनु नदिए नि पावरै लाएर है, रोकेकै हो।
पावर लाएर होइन त, रोकेको
राम्रोसँग बस्नलाई दिँदै नदिने, दुःखै दुःख दिने।
दिँदैन। दुखाइदिनु
यहाँ बाहिर त दुःख दिन खोजे, भित्र जेलभित्र पनि दुःखै दिन खोजे जस्तो लाग्यो।
दुखाइदिनु खोजे होइन नि त।
तपाईँलाई यो चित्त बुझे छैन?
कहाँ तपाईँले चित्त बुझेको छ?
मलाई खै चित्त त बुझे छैन जस्तो लाग्छ, तर केही कमी कमजोरी भएर थुन्या हो कि जस्तो नि लाग्छ अहिले नछोडेपछि।
होइन, त्यो कमी कमजोरी भन्न खोजेको कुरा नि मैले तपाईँलाई केही गरी चोर भने भनेदेखि म रिपोर्टै गरेँ भने तपाईँको केस भनेको त 6-7 दिनमा त सबै ठाउँ पत्ता लाग्छ नि, लाग्छ लाग्दैन त?
हो लाग्छ लाग्छ लाग्छ।
उसले त्यसरी खाएकै रहेछ भनेदेखि रवि लामिछानेले त्यो फनफनी घुमेर खोजेर पत्ता लगाएर त्यसलाई कारवाही गर्नु पर्थ्यो। मैले रवि लामिछानेलाई कारवाही नगर्नु भने होइन, दोषी हो भने कारवाही गर्नु पर्थ्यो। 1.5-2 वर्षसम्म के पत्ता लगाउनु नसकेको थियो।
केही गर्छु भन्नेलाई गर्न दिन पर्यो नि।
अनि खर्बौँ
यता केस पनि चलिरह, उनले केही राम्रो काम पनि गरिराखुन् भन्ने कुरो तपाईँको।
खर्बौँ रुपियाँ घुस खानेलाई चाहिँ भनेदेखि 2-4 लाख ढलौटी राखेर उत्ति फेरि पठाउने, उसलाई चाहिँ भने त्यो विधि ढलौटी राखेर फेरि थुनामा किन राखे कि त्यो ढलौटी फिर्ता दिएर राख्नु पर्थ्यो। चित्त बुद्धो कुरा छैन तपाईँ आफै गेस गर्नुहोस्। अपातकी उनकी होइन ल भन्नु कि उसलाई
ल अब यो जनताले मूल्याङ्कन गरिराखेको रहेछ भन्ने कुरो बुझ्यो।
हो। अब मैले भन्न खोजेको के भने कि उसको ढलौटी जति फिर्ता दिनु पर्यो थुन्नु पर्यो, होइन भने ढलौटीमा छोडेपछि त उसले बाहिरबाट मुद्दा लडिरहन्छ, त्यसलाई लिएर गर्दाखेरि थुनिरहनु पर्दैन थियो नि।
यता केही देशको जनताको विकास गर्थे कि होइन?
भनेपछि अब यो जनतालाई चित्तबुद्धो कुरा छ। अब अहिले त्यो हतियार पातकीले जोगाउनलाई चाहिँ नि त्यो देउवाले हरेक षड्यन्त्र गर्नुपर्छ। अब उसैले रविलाई चाहिँ भनेदेखि ल राजीनामा दे, बाटो खुला गर भनेर त्यत्रो सभामा भन्ने मान्छे त्यो चोर हो कि ल तपाईँ आफै अनुसन्धान गर्नु त।
हजुर,
त्यसको सेटिङ होइन भने दिनमा 60 लाख आउने भने तपाईँ हामीले गरेर हो।
भनेपछि कतैबाट चित्त बुझेको छैन नेपाली जनतालाई।
कहाँ के छ त, कहाँ बुझेको छ?
अनि रविले नि केही गरेनन् भन्ने नि तपाईँले आश गर्नुभएको व्यक्तिले, उनले छुटे ल छुटे भने केही भएन भने के भन्नुहुन्छ?
होइन
केही गरेनन् भने दुईचोटि गृहमन्त्री बन्न त भ्याएकै हुन्।
अब त्यो त अब होइन, तपाईँ आफै भन्नु न। अब त्यही भ्यू टावर बनाउनलाई घोटाला गर्यो भनेर चाहिँ नि बालेनले भन्यो हो कि होइन? त्यो कुरा सर्लक्क पत्ता लगाएर, त्यसो कारवाही तुरुन्त छुट्याउनु पर्छ पर्दैन?
जसलाई दोष दिएछ फेरि त्यसैलाई प्रशासन अधिकृत बनाएर पठाएर बालेनको भनेपछि अब के बालेनले काम गर्नु भयो त?
बालेनको? ए अँ बालेन। अनि अध्यक्षहरू कसैलाई भेट्दै भेट्दैनन् नि, बालेन एक्लो साँडे जसरी हिँडेर नि भन्छन् नि त।
अनि चोरलाई चोर भन्दाखेरि कारवाही नभएपछि अनि ऊ के अरे यहाँ?
अनि ऊ प्रधानमन्त्रीले बोलाएको ठाउँमा कार्यक्रममा गएन नि, गणतन्त्र दिवसको दिन गएनन्। अनि
अनि म चाहिँदो तपाईँले मलाई चित्त बुझ्ने कुरा गर्नु भएन भने तपाईँ पछि किन लाग्ने?
ए हो, अनि मान्छे गाड्छु भन्छन्, सिंहदरबार जलाउँछु भन्छन् नि त।
ल कुरा हो कि भन्नु न।
बालेनले पनि अलि न्युजै खोज्या हो जस्तो देखिन्न।
अनि उसले जस्तो पेल्दै लिएर गयो त्यस्तै जवाफ दियो उसले।
ए
तर उसले भने जस्तो टुक्चा लिएर गएर गाड्छु भने त्यो वातावरण बन्यो भने गाडिदिन्थ्यो होला,
गाडिदिन्थ्यो होला है।
गाडिदिन्थ्यो। अब पावरले को भ्या छैन उसको।
त्यस्तो गाड्ने मान्छेलाई त अब माथि माथि पुऱ्याउनु त भएन नि त फेरि।
अनि राम्रो गर्छु भन्ने मान्छेलाई गरिदिनु पऱ्यो नि त, गरिदिनु पर्दैन।
दिनु त पर्यो।
तपाईँले यहाँ म राम्रो गर्छु भनेर यति बढार्नु भयो, बच्चेहरू तैँले के अरे भनेर मैले तपाईँलाई तर्साउनु भयो।
हो भएन।
मैले भन्ठाने कि के भनेदेखि तपाईँ
ओहो म नि गर्छु भनेर सपोर्ट गरिदिनु पर्यो।
घर परिवार पनि राम्रो बनाउनु भएको रहेछ र पो यहाँको पनि फोहोर हेर्नुभयो भन्ने मैले मना लागिसकेँ।
ए सही सही, हजुर हो।
कुरा हो कि भन्नु नि। भनेपछि अरू कुरो मलाई थाहा छैन। यो पातकीहरू, यी ज्यानमारा पातकीहरू नमरुन्जेल देश बन्दैन भन्नु।
भन्दैन है, भन्दै भन्दैन। अनि फेरि अर्को पाता कि निक्ल्यो भने नि त भए।
अब त्यो अरू पातकी निस्कियो भने अब चाहिँ पढे लेखे बुद्धिजीवीहरू धेरै निस्किन्छन्। अबकाले अलि सक्दैन, यिनीहरूको मत बुद्धि अहिले पुरै ज्ञान भएर पेलिरहेका यिनीहरूको ज्ञान तितर बितर भएर यता त्यता भयो भने अब सिटमिति सक्दैन सक्दैन।
ए ग्याङ सक्दैन।
मैले अहिले भन्ने भने सन्तानको माया हुनलाई त तपाईँको पनि छोरो छ भनेको मेरो छोरो देख्दा तपाईँलाई माया लाग्छ, तपाईँको छोरै छैन भने मेरो छोरो देख्दा तपाईँलाई किन माया लाग्छ
हो मेरो छोरो मर्ला कि भन्ने मलाई चिन्ता लाग्छ, अर्काको छोरो छ त्यो मर्नुहुन्न भन्ने चिन्ता लाग्छ।
भनेपछि अब यस्ता अभद्रहरूले चलाएको देश के होला तपाईँ आफू विचार गर्नु
जय शिव शङ्कर भोला, अब के होला के होला होइन त।
के होला कि?
त्यसो भए जे पर्छ त्यही सही रहने नेपाली जनताले चाहिँ।
अब पशुपतिनाथ सत्यका रहेछन् भने अब बिस्तारै बिस्तारै यिनीहरूको पोल खोलिँदै आएको छ, यिनको नाश हुन्छ र अलिकति के राम्रो हुन्छ हेर्न। अब सत्य रहन्छ भनेदेखि अब पेले पेले खाए म भएँ 65 जति
कति वर्ष जति हुनुभयो? 65 जति हुनुभयो। कहिले कहिले भने जस्तो देशमा नीति नियम सिस्टम बनेन, तपाईँहरूलाई खुसी आएन कहिले?
भयो। अब कहाँ के
मर्ने बेलामा अलिकता भत्ता आउँछ, त्यति हो होइन?
त्यो पनि काम छैन।
राजा ठिक कि गणतन्त्र ठिक बा?
हजुर,
राजा ठिक कि अहिलेको गणतन्त्र ठिक?
अब त्यो खासै गरी चाहिँ भन्नुहुन्छ भनेदेखि राम्रो गरिदिएका भए त अहिले आएको व्यवस्था राम्रो थियो, लुटा व्यवस्था रहेछ। राजा पनि खास त मेरो इच्छा अनुसार त राजा आउनै हुने खाले त राजा पनि होइन,
ए
किन भन्दा आफ्नो परिवारको त्यो सबै ध्वस्त हुँदाखेरिमा काहीँ न काहीँ केही न केही पत्ता लगाउनु पर्दैन, पत्ता लगाउनु पर्दैन।
गर्थ्यो
अनि राष्ट्रपति बनाएको कसलाई,
विद्यादेवीलाई।
कोही मारे त्यसलाई थाहा छैन।
ए
यस्तो देशमा अनि राम्रो हुन्छ भनेर कहिले खोल्ने?
थाहा पाएर पनि तपाईँ हामी चुप लाएर बस्या हो त त्यसो भए?
को तपाईँ हामी थाहा पाएको भए त यो हामीले भने थाहा पाएरै भन्ने हो भने तपाईँ हाम्रो थुनिदिन्थ्यो भए।
होइन होइन, भन्न खोज्या भित्रभित्र चाहिँ थाहा छ अलिअलि, तर बोल्न नखोज्या, बोल्न नसके हो कोही पनि।
उनीहरूलाई सबैलाई थाहा छ, सबै उनीहरूलाई सबैलाई थाहा छ।
जनतालाई पनि थाहा छ धेरैलाई।
अब जनतालाई धेरैलाई थाहा भयो। मैले अहिले भन्ने भने मैले अहिले केही भने भनेदेखि भेटाए उत्तिखेर लिएर गएर थुनिदिन्छु।
सुनिदिन्छ
मेरो पावर के पनि छैन, जाकिनु पर्छ।
जाकिने मात्र।
पावर हुनेहरूले नै मिलाएर मात्र खाछन्
त्यही भएर तैँ चुप मै चुप भयो नि। पख्नु बा, एक दिन तपाईँले बोल्न मजाले पाउने सत्य तथ्य त्यो दिन हामी लिएर आउँछौँ ल। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको पालामा आएन भने छोराछोरीको पालामा आउँछ तपाईँको।
होइन। अब हाम्रो त मतलब होइन, अबको पिँढीहरूले सुख पाइदियो हुन्थ्यो भन्ने मात्रै कुरा हो। अब हामी त 60-65 भइसक्यो, अब 2-4 वर्षको कुरा हो, दुखजिलो देश जाएगा। अब कालले राम्रो पढ्न ओर्न एउटा इलम केही भएर आफ्नो देशमा रमाइलोसित बाँच्न पाएदेखि अब मैले भनिहालेँ।
आफ्नो देश रुँदै रुँदै छोड्न नपरोस्।
अब कति चित्त दुःख त भने म अस्ट्रेलिया गएर 40 दिन बसेर आएँ।
तपाईँ अस्ट्रेलिया जानुभयो, छोरो हुनुहुन्छ उता?
छोरो एउटा उहाँ अस्ट्रेलिया छोरो चाहिँ नि उसको भाग्यले गर्दाखेरिमा त्यो भेटाइयो र गइयो।
ए
अब उहाँ
त्यहाँ कस्तो छ वातावरण?
गएर हेर्दाखेरिमा के गेस गर्ने त मैले भन्नु होला भने यो कहाँको नर्क जस्तो देश चाहिँ यस्तो स्वर्ग भएछ, आफ्नो यस्तो स्वर्ग जस्तो देशलाई चाहिँ कस्तो नर्क बनाएछन् भन्ने चित्त दुख्यो।
ए अँ हो, के केमा फरक देख्नुभयो तपाईँले?
अब उहाँको वातावरण कस्तो, अनुसन्धान उनीहरूको चाहिँ नि कस्तो, अब एकदम कसैले काहीँ केही मिस्टेक गल्ती गर्नु भएन।
सफा सुग्घर पनि यस्तै होला है मैले गरे जस्तो।
अब के देखियो भन्नु होला भने हामीहरूको जस्तो कुकुर छाडा छोड्ने होइन रहेछ।
ए अँ
कुकुर जोड्यारो लिएर आयो, यत्रो एउटा थैलो यहाँ झुन्डाएको हुँदो रहेछ हेर्नु।
ए ए अँ
कुकुरले त्यहाँ बाटामा हयो, हातैले यसरी सट्ट त्यो गुड टिपेर त्यो थैला हालेर अनि कहाँ छ डस्टबिन त्यहाँ लिएर गएर हाल्ने रहेछ।
ए सफा सुग्घर एकदम राम्रो।
भनेपछि काहीँ चुरोटका ठुटा देख्ने, फोहोर देख्ने, यसो त्यसो भन्ने काहीँ के पनि
अनि यस्तो देख्यो भने त्यो अस्ट्रेलियाको अन्तको मान्छे आयो भने त थुक्छन् है हाम्रो देशको यो वातावरणलाई त।
यस्तो यस्तो ठाउँै छैन। अब दायाँ बायाँ जति सबै दुबो चौर हेर्नुहोस्, काहीँ धुलो काहीँ धुवा काहीँ के होला भन्नु छैन। सडक एकदम कञ्चन, तेल हालेर कोरिया कपाल जस्ता छन् सडकहरू जति। अब कसैको कसैलाई मतलब छैन। हेर्नु, सानो केही मिस्टेक गऱ्यो भनेदेखि फाइन हान्दो रहेछ, आफै सतर्क भएर त्यो मिस्टेक होला फाइन जाला भनेर सबै आफ्नो धुनमा काममा व्यस्त छन् हेर्नुहोस्।
सबै काममा व्यस्त, काममा व्यस्त सबै।
अब आनन्द आफ्नो गाडी ल्याएछन्, आनन्दसित आफ्नो ड्युटीमा गएछन्, आफ्नो ड्युटी सकेर आएछन्, आफ्नो क्वार्टरमा चुलाएर बसेका छन्। अब कति आनन्द कति आनन्द।
ल म लागेँ है।
ल बा, ल ल, धन्यवाद धन्यवाद। दुई चार शब्द तपाईँको क्यामेरामा कैद भयो। सबै दर्शकहरूलाई हामीले तपाईँको आवाज राखिदिनेछौँ। तपाईँले बोलेका कुराहरू एकदम यथार्थ छन्, सत्य तितो हुन्छ। केही कुराहरू हामी यताउति सम्पादन गरेर एडिट गरेर भनौँ न यताउति काटेर हाल्छौँ।
होइन तपाईँ होइन, मैले भनेको कुरा हो कि भन्न न।
हजुर
त्यो अब त्यो के भने बुढापाकाले के भन्छन् थाहा छ? सुत्केरी हुने व्यथा सुत्केरी भएकोलाई मात्र थाहा हुन्छ हो।
हो हो
सुत्केरी हुने व्यथा त सुत्केरी भएकोलाई मात्र थाहा हुन्छ, भर्खरका केटीहरूलाई सुत्केरी हुने व्यथा थाहा हुन्छ?
हो हो, थाहा हुन्न। महसुस गर्न चाहिँ खोज्यो भने अलिअलि अलिअलि थाहा हुन्छ।
न त यही हुन्छ भन्ने त थाहा हुन्न नि।
त्यो त हुँदैन।
भनेपछि मैले भन्न खोजेको के भने यिनका पनि सन्तान भइदिए भए, यी कुवंशीहरूका सन्तान भइदिए भएदेखि अर्का सन्तानको पनि माया हुन्थ्यो।
पीडा कस्तो हुन्छ त थाहा हुन्न।
यो सन्तान नभएका अपुत्र ज्यानमाराहरूले चलाएको राज्य, उनीहरू मात्रै लुटेर खाने हो, जनताले सुख पाउँदैन।
एक दिन सुख शान्ति ल्याउनको लागि हामी लड्छौँ बा, ल हामी लड्छौँ। ल
उनीहरूका पछि लाग्ने झोलेले चाहिँ सुख पाउँछन् है। फेरि
तपाईँको मन दुखिया छ, धेरै नेपालीको मन दुखिया छ। त्यो मनलाई नदुखाउनको लागि, घाउमा मलम लगाउनको लागि हामीले लड्दैछौँ। त्यही भएर तपाईँहरूको विचार पनि हामीले राखेका छौँ, हाम्रो विचार पनि फैलाइराखेका छौँ, जनतालाई शिक्षित बनाइराखेका छौँ। बिस्तारै उहाँहरूको मनमा चेतना आउला, चेतना आएन भने नि बिस्तारै एक दिन जन्म्यो मरेर जाने हो। हेर्नुहोस् बा, होइन, बुद्धि चाहिँ आउँछ कि भन्ने आश छ हामीलाई।
यो हत्याराहरू 35-40 वर्ष देशमा व्यवस्था नभएको हत्यारा पातकीहरूले कहिले व्यवस्था गर्ने? यी हत्याराहरूले त भनेकै त्यही।
अब हामी लड्छौँ नि त बा, त्यसो भए।
अब यसै गरी अहिलेको पिँढी अगाडि बढ्यो भने केही होला,
हजुर हजुर, अब हामी युवा लड्छौँ नि त,
त्यो नखोजेदेखि त होइन।
हामी अघि बढ्छौँ। अब
त्यसरी युवाहरू नै अगाडि बढ्ने कोसिस गरेन भने त देशमा जन्मिए पनि केही ऊ भएन नि।
भएन, अब हामी त अरू जस्तो विदेश कुद्छौँ, यहाँ नेपालमा केही गर्न सकिएन भनेर भाग्दैनौँ हामी त। हेर्नुहोस्,
हेर्न के चिज रहन्छन्, यसो त्यो टिभीमा हेऱ्यो, मुस्ताङमा त्यो विधि स्याउ कुहिएर गएको छ, यहाँ छोइसाध्य छैन।
हो छैन।
त्यो एउटा हेलिकप्टरको व्यवस्था गर्नु, त्यो मुस्ताङका स्याउ ल्याउनु, नभएको ठाउँमा दिनु, त्यहाँ मुस्ताङमा नभएको चिज यहाँबाट लगिदिनु। यी हत्यारा पातकीहरू चाहिँ एउटा सभामा हेलिकप्टर लिएर सरकारी खर्च गर्न सक्ने, जनता उहाँ सुतेर भएर मर्न आयो भनेदेखि एकचोटि हेलिकप्टर नपाउने भनेपछि अब यो देश कस्तो होला तपाईँ आफै देश हेर्नु।
ओहो, अनि त हो, एकदम चित्त दुखेको रहेछ तपाईँलाई।
चित्त दुखाइ कुरा चाहिँ छैन, मेरो मात्रै होइन भने जनतालाई नै सबैले चित्त दुख्ने कुरा चाहिँ छैन।
छ
त्यो विकटमा त न गाडीको सुविधा छ न केही छ। मर्ला भनेर कुरा गरेपछि त हेलिकप्टर त आधा घन्टा एक घन्टा व्यवस्था गर्थ्यो नि। त्यस्तो ठाउँमा चाहिँ सबै नहुने, त्यो झोले पार्ने र देश लुट्नेमा चाहिँ दुनियाँ सभा र मिटिङ, अब त्यो के को उद्घाटन गर्न जाने त्यो खातेहरूले? त्यस्तोमा चाहिँ मैले करोड करोड खर्च गर्ने भनेपछि अब देश कहिले बन्ला तपाईँ आफ्नो?
त्यही त। ल ल हेरौँ, सकेसम्म बनाउन कोसिस गर्नुपर्छ बा। ल अहिले धन्यवाद।